जय मसीह। आज 8 अगस्त 2026 तदनुसार 23 साउन 2083 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमप्रभुबाटको सहायता। आज हामी परमेश्वरको वचन दानिएल 9:17-23 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले दानिएल 9:23लाई जोड दिनुभएको छ। अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थानमाथि कृपा दृष्टि राखिदिनुहोस्। हे परमेश्वर, आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् र तपाईँको नाउँ बोकेको सहरको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो बिन्ती गरेका छैनौँ, तर तपाईँको महान कृपाको कारणले। हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारबाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ढिलो नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिएर भने, हे दानिएल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। 23 तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दिइयो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एकल आमा थिएँ र एक समय यस्तो पनि थियो जब म बेरोजगार थिएँ र मसँग गाडी पनि थिएन, तर मलाई काम पाउन गाडीको आवश्यकता थियो। यदि म काममा जान सक्दिनथेँ भने म आफ्नो र आफ्नो बच्चाको हेरचाह गर्न सक्दिनथेँ। म रोएँ। मैले प्रार्थना गरेर यसबारे मण्डलीका केही मानिसहरूसँग कुराकानी पनि गरेँ। उनीहरूसँग कुरा गरेको धेरै समय नबित्दै मण्डलीका दुईजना ज्येष्ठ सदस्यहरू म कहाँ आए। उनीहरू स्थानीय गाडी मर्मत गर्ने पसलमा गएका रहेछन् र पसलका मालिक पनि क्रिस्चियन भएकोले उनीहरूले मेरो जीवनको कथा उनलाई सुनाए। उनीहरूले भने कि त्यही तिनैजनाले त्यस विषयमा सँगै प्रार्थना गरेका पनि थिए। उनीहरूले आमेन भनेको लगत्तै एकजना मानिस आफ्नो गाडी बेच्न पसलमा आए, तर केही बेर रोकिएर उनले भने, यदि तपाईँहरूलाई गाडीको आवश्यक पर्ने कोही व्यक्ति थाहा छ भने म यो गाडी निशुल्क दिन पनि सक्छु, किनकि हामीले नयाँ गाडी लिँदैछौँ। यो सुनेर उनीहरू अचम्मित भए, तर आश्चर्यचकित भने भएनन्, किनकि उनीहरू परमेश्वरको नाउँमा दुई वा दुईभन्दा बढी मानिसहरू भेला भएर प्रार्थना गर्दा त्यसको शक्तिलाई जान्दथे। मत्ती 18:20। त्यो गाडी 1 लाख माइलभन्दा बढी चलेको थियो, तर त्यसले मलाई धेरै वर्षसम्म साथ दियो। पछि मैले त्यसलाई साटेर अर्को नयाँ गाडी लिन सकेँ। यो अनुभवले मलाई आजको धर्मशास्त्रको पदको सम्झना गरायो। आफूलाई असहाय महसुस गर्ने मानिसहरूको प्रार्थनाप्रति परमेश्वर सधैँ ध्यान दिनुहुन्छ र आफ्ना सबै सन्तानहरूको असल प्रकारले ख्याल राख्नुहुन्छ। आमेन। आजको विचार, म विश्वासका साथ प्रार्थना गर्न सक्छु, किनकि परमेश्वर मेरो प्रार्थनाप्रति सतर्क र ध्यान दिने हुनुहुन्छ। प्रार्थना। प्यारो प्रभु येशू, हाम्रो हेरचाह गर्नुभएकोमा र हाम्रो प्रार्थना सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। जब म आफूलाई असहाय भएको महसुस गर्छु, तब मलाई तपाईँको शान्ति प्रदान गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका रिबेका विल्सन, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय एकल आमाहरूको निम्ति।